कलाकार अमेरिका जाने, त्यसपछि कलाकार अमेरिका जाने उनीहरू त्यहाँ गएर लुक्छन्, त्यहीँ बस्छन्, नेपाल फर्किँदैनन्। अब कलाकारको लागि अमेरिका भनेको नेपाली फिल्म इन्डस्ट्री भन्दा पनि ठुलो सपना भयो भन्ने खालको एक प्रकारको आशंकाहरू बढी देखिरहेछ कि।
यस्तो छ, अब अमेरिका भन्दा बित्तिकै कलाकारको लागि मात्र नभएर सबैको एउटा चाहे एउटा घुम्ने एउटा भिजिटर किन नहोस् है, अनि चाहे एउटा बिजनेसम्यान किन नहोस्, चाहे स्टुडेन्ट किन नहोस्, चाहे अन्य क्षेत्रको मान्छेहरू किन नहोस्, उहाँहरू सबैलाई चाहिँ एउटा अमेरिका भन्दा बित्तिकै अमेरिका भिजिट गरौँ अथवा स्टुडेन्टलाई अमेरिका पढ्न जाउँ अथवा हामी कलाकारलाई अमेरिकामा इभेन्ट गर्न जाउँ भन्ने चाहिँ एउटा रहर चाहिँ हुन्छ नै होइन। तर यस्तो हो, आफ्नो समस्या, आफ्नो जस्तै सोचाइहरू हुन्छ, आफ्नो फ्युचर प्लानिङहरू हुन्छ होइन। त्यो अनुसार अब कतिपय कलाकारहरू बस्नु भएको छ र कतिपय कलाकारहरू गएर सबैजना बस्नु भएको छ भन्ने पनि छैन, कतिपय गएर आउनु पनि भएको छ होइन। मेरो कुरा गर्नुहुन्छ भने म एकदम 100मा 200% फर्किँदैछु।
तपाईँले मसँग एकचोटि इन्टरभ्यूमा भन्नुभएको थियो कि मैले चाहिँ त्यो टाइम आएर पनि वा चाहिँ मैले श्रीमानको चाहनाहरूलाई पनि लुकाएर राखेँ भनेर मसँग भन्नुभएको थियो नि तपाईँले।
लुकाएर राखेँ मैले भनेको थिएन होइन, तर विवाह गर्ने टाइम भएर पनि मैले त्यो टाइमलाई मैले चाहिँ जे होस्, मैले चाहिँ यो टाइमलाई चाहिँ मैले काममा व्यस्त छु म होइन।
मसँग अडियो रेकर्डै छ।
यति बेला कामलाई छोडेर म विवाह गरेर घरजम गरेर बस्न थालेँ भने त्यो कामले मलाई फेरि छोड्छ, पछाडि छोड्छ मलाई होइन। त्यही भएर त्यो अगाडि आएको कामलाई चाहिँ मैले पछाडि जानु हुँदैन भन्ने मेरो त्यो सोचाइ थियो। विवाह गर्ने टाइम भएर नि मैले नगरिकन बस्या हो भने हो।
तपाईँलाई कोही आफ्नो करियर वा आफ्नो फिल्मी करियरको उकालो कति बेला लाग्यो भन्ने लाग्छ?
यस्तो हो, करियरको उकालो चाहिँ जस्तै मैले मेरो पहिलो फिल्मबाटै लाग्यो जस्तो लाग्छ मलाई होइन। किनभने इन्द्रेणी भन्ने फिल्म गरिसकेपछि मसँग आउने मेरो कम्पेयरमा कोही पनि थिएन कि त्यति बेला, म सिङ्गल इन्ट्री थियो मेरो होइन। त्यसले गर्दा पनि अब इन्द्रेणीबाटै थियो। त्यसपछि मैले आलोक दाईको साननानी भन्ने भिडियो गरेँ, त्यसले चाहिँ एकदमै पब्लिसिटी पायो, दर्शकहरू एकदम हुन्छ नि वृद्धदेखि सानो बच्चाहरूको मुखमा झुन्डियो त्यो गीत होइन। भिडियो पनि सबैले हेर्नुभयो, सबैले मन पराइनु भयो। बाहिरतिरबाट इभेन्टहरूबाट यति धेरै प्रपोजलहरू आउँथ्यो कि मलाई त्यो साननानीबाटै कि अब मुभी हेर्न त टाइम लाग्थ्यो होइन, साननानीबाटै। अनि तुरुन्तै मैले चाहिँ तुलसी दाईको क्याम्पमा काम गर्ने अवसर पाएँ, दर्शन जिन्दगीको भन्ने, त्यति बेलैबाटै उकालो लागेको मेरो चाहिँ।
यो फेजबाट चाहिँ बिस्तारै ओह्रालो लाग्यो भन्ने लाग्छ कि लाग्दैन?
यस्तो हो, ओह्रालो भन्दा पनि मैले गर्ने कामहरूमा चाहिँ ओह्रालो चाहिँ लागेको छैन। तर कस्तो भने जस्तै अब रोटेसन चाहिँ जहाँ पनि हुन्छ होइन, जस्तै जेनेरेसनहरू चेन्ज हुँदै जाने कुरामा काममा पनि त्यो चेन्जिङ आउँछ नै, त्यो चाहिँ भइरहेको छ अहिले। किनभने अब हामीभन्दा पहिला अघिल्लो टाइममा चाहिँ सिनियर दिदीहरू हुनुहुन्थ्यो भने त्यसपछि हामी आयौँ, हामी पछि जुनियर बहिनीहरू आइराख्नु भएको छ, उहाँ जुनियरहरू सिनियर हुनुहुन्छ, फेरि जुनियरहरू आउनुहुन्छ, त्यो चाहिँ हुन्छ नै। तर मैले काम पाउने कामहरूमा चाहिँ कामै पाएन, म मेरो करियरमा ओह्रालो नै लाग्यो भन्ने चाहिँ मलाई चाहिँ अहिलेसम्म भएको छैन।
तपाईँको फिल्मी करियरमा तपाईँलाई सबभन्दा धेरै आत्मसन्तुष्टिका थुप्रै कुरा होलान्, सबभन्दा ठुलो आत्मसन्तुष्टि के हो दिनु?
ए यस्तो हो, जस्तै अब धेरै हाम्रो चाहिँ धेरै छ, जस्तो फिल्म गऱ्यो, फिल्म गरेर फिल्म रिलिज भइसकेपछि अडियन्सबाट राम्रो रेस्पोन्स पाउनु एउटा कुरा होइन। अनि अर्को कुरा चाहिँ अब राम्रो मुभीहरूमा काम गर्न पाउनु होइन, अनि फ्यामिलीबाट सपोर्ट पाउनु, धेरै कुराहरू छ यस्तो। जस्तै अहिले रिसेन्टली कुरा गर्ने हो भने जस्तै अब भूकम्पपछिको जुन कामहरू गऱ्यौँ हामीले होइन, त्यो कामले गर्दाखेरि चाहिँ धेरै आत्मसन्तुष्टि मिलेको छ।
तपाईँले सिनेमाका पर्दामा आफूलाई विशेष गरी महिला चरित्रमा बढी ढाल्नुभयो, साडी लगाउनु भयो, कुर्ता सुरुवाल लगाउनु भयो, धेरै हदसम्म गरे तपाईँले हाफ प्यान्ट लगाउनु भयो।
हाफ प्यान्ट लगाएँ।
त्यो फेजमा पनि नायिकाहरू बोल्ड हुने वा चाहिँ अब नेपाली ठाडो भाषामा भन्दाखेरि अलिकति एक्सपोज हुने बेलामा तपाईँ यो चरित्रमा किन बढी घुम्नुभयो?
यस्तो हो, आफूलाई जुन कुरामा कम्फर्टेबल लाग्छ र जुन कुरामा कम्फर्टेबल लागिसकेपछि अडियन्सहरूले आफूलाई जुन कुरामा मन पराउँछ त्यो कुरालाई फोकस गर्नुपर्छ होइन। मलाई सायद त्यही कुराहरू कम्फर्टेबल लाग्यो। जस्तै अब मेरो जुन एकदम रोनाधोना एकदम नारी चरित्रको क्यारेक्टरहरू, त्यस्तो खालको क्यारेक्टरहरू काम गरेँ मैले होइन। त्यो काम गर्दाखेरि चाहिँ म कम्फर्टेबल हुन्थ्यो, मैले सहज रूपले काम गर्न सक्थेँ। त्यो भएर नै मैले त्यो धेरै रोजेको।
अलिकति एक्सपोज गरौँ, अलिकति बोल्ड बनाउँ भन्ने सोच किन आएन तपाईँलाई?
मलाई सुहाउँदैन थियो र मैले सायद त्यो मैले एकदम राम्रोसँग प्ले गर्न पनि सक्दैन थियो होला, त्यो भएर।
नन्दिता केसी भन्ने बित्तिकै मान्छेको दिमागमा साडी, कुर्ता सुरुवाल, रोना धोना, त्यो विविधता खोइ त नन्दिता केसीमा त्यो विविधता खोइ।
एउटा त्यो छाप बस्नु नै राम्रो हो नि होइन, त्यो छाप बस्नु नै राम्रो हो नि त एउटा चाहिँ।
जस्तो हुन्छ नि, कहिले एउटा हिरोनी बक्सर बन्छे, कहिले एउटा हिरोनी आमा बन्छे, कहिले एउटा हिरोनी एकदम बोल्ड क्यारेक्टरमा बन्छे, त्यो विविधता हुन्छ नि हिरोइनहरूमा वा हिरोहरूमा। त्यो क्यारेक्टर तपाईँको पर्दामा किन देखिएन?
होइन, यस्तो सुन्नु न, मेरो पनि अब सबै चलचित्रहरू साडीमै कम्प्लिटली होइन, रोना धोनामै पनि त छैन नि त होइन।
ओभरअल ओभरअल
कतिपय चलचित्रहरू जस्तै मालतीको भट्टीको कुरा गरौँ, त्यसमा केही अन्य चलचित्रहरूभन्दा केही पर्सेन्ट अलिकति डिफ्रेन्ट क्यारेक्टर छ नै। अलिकति मैले जुन गर्दै आइरहेको त्यो क्यारेक्टरभन्दा बाहिर आएर मैले त्यो क्यारेक्टर गरेको छु।
त्यो एउटा बाध्यता हो कि के हो कि म यो सिनेमा नेपाली फिल्म इन्डस्ट्रीमा त्यो एउटा बाध्यता हो कि के हो?
बाध्यता होइन।
जस्तो नन्दिता केसीको फिल्म आउँदैछ भन्दाखेरि दर्शकले नन्दिता केसीलाई प्रतीक्षा गर्ने वा उसको क्यारेक्टरलाई प्रतीक्षा गर्ने दुईटा कुरा हुन्छ कि। ओभरअल हामीले जहिले पनि फिल्म तपाईँको आउँदैछ भन्दाखेरि नन्दिता केसीको अभिनय छ मात्रै भन्न पायौँ कि नन्दिता केसीको यस्तो अभिनय छ भन्न पाएनौँ। त्यो पर्खाइ किन भएन?
अब आउने चलचित्रहरूमा छ, त्यो हेर्न पाउनुहुन्छ। चङ्के पङ्के सङ्के भन्नेमा नन्दिता केसीलाई टोटल्ली डिफ्रेन्ट क्यारेक्टरमा देख्न पाउनुहुन्छ होइन, अब आउने चलचित्रमा छ।
त्यो हेर्दाखेरि त कता कता तपाईँमा त्यो एक प्रकारको आत्मसन्तुष्टि नभएको देखिन्छ नि होइन?
होइन, म आत्मसन्तुष्टि नै छु म, होइन मिडियामा होइन, सिरियसली म एकदम आत्मसन्तुष्टि नै छु।
तपाईँले त मिडियामा क्यामेरा अगाडि भन्नुभयो, तपाईँको मुखबाट म सुन्न चाहन्छु, तपाईँलाई आफूले खेलेका सिनेमा मध्ये 5वटा सिनेमाको नाम दिनुहोस् जुन सिनेमामा तपाईँले एकदमै फरक फरक क्यारेक्टर गर्नुभएको।
बाटोमुनिको फुल, मालतीको भट्टी, पछिल्लो समय लोग्ने मान्छे, अब आउने चङ्खे पङ्खे सङ्खे, अनि अब आउने कैफियत। इन्द्रेणी पनि हो, इन्द्रेणीमा फाइट छ मेरो, एउटा बोल्ड क्यारेक्टर छ, छोराले गर्न सक्ने काम छोरीले गर्न सक्छ भन्ने टाइपको।
तपाईँको करियरमा यति धेरै फिल्म खेल्नुभयो कि तपाईँले अझै 2वटा फिल्म पनि त तपाईँले जोड्नु भएको छ कि पछि रिलिजै नभएका फिल्म, अनि तपाईँलाई अगाडिका 3टा फिल्ममा मात्रै विश्वास रहेछ।
होइन, मेरो अगाडिको भन्थ्यौँ, अगाडिको फिल्महरू पनि छोरीको कर्म छ एउटा, बस्न छैन यो मन छ एउटा, तिमी मात्र तिमी छ भनिदिन्छु, एकदम डिफ्रेन्ट क्यारेक्टर चाहिँ यसमा छ भनेर।
3टा एक्ज्याक्टली डिफ्रेन्ट क्यारेक्टरको कुरा गरेँ मैले होइन। अब कुन दिनसम्म वा कुन क्षणसम्म हामीले नन्दिता केसीलाई यस्तै एकदमै चर्ती फुर्तो गरेको, एकदमै पर्दामा रमाएको क्यारेक्टरमा कुन दिनसम्म देख्न पाउँला?
यस्तो मैले अघि भने नि, मैले यो दिन भनेर भन्न चाहिँ सक्दैन होइन। जुन दिनसम्म मैले गर्न सक्ने, मलाई सुट गर्ने क्यारेक्टरहरू आउँछ त्यो दिनसम्म चाहिँ म गर्छु नै।
नन्दिता केसीलाई हिजोका दिनमा फिल्म गर्दा जुन आनन्द आउँथ्यो नि स्टारडमको हिसाबमा, आज त्यो नहुन सक्छ।
त्यो त हो, म त्यो सहमत छु।
हामी कहाँ गएर चुकिरहेछौँ वा कहाँ गएर हामी ओह्रालो लागिरहेछौँ, विशेष गरी कलाकारहरू?
मेन कुरा जस्तै मेरो एन्ट्री हुने टाइमसम्म पनि एउटा स्टारडम भनेको यस्तो थियो कि जस्तै बाहिरतिर हिँड्दाखेरि हामी आउट अफ भ्याली सुट गर्न जाँदाखेरि पनि त्यहाँको अडियन्सहरू ए आर्टिस्ट भनेपछि आर्टिस्टलाई भेट्न भनेपछि एकदमै उत्साहित हुने होइन, अटोग्राफ लिनलाई त्यस्तो थियो, त्यो चलन थियो। अहिले चाहिँ त्यति छैन। किन भन्दाखेरि मलाई एउटा के लाग्छ भने एक त एउटा जे पाएकै मुभीहरू आयो होइन, र अर्को कुरा जस्तो पनि कलाकारहरू आइदिनु भयो यहाँ होइन, र अर्को कुरा चाहिँ अहिले अलिकति यो फेसबुकहरू योहरूले पनि अलिकति सस्तो बनाएको हो कि जस्तो लाग्छ मलाई चाहिँ।
तपाईँले पाएको जुन स्टार क्रेज छ त्यो क्रेज आफूमा पनि घुमेको छ भन्ने तपाईँलाई फिल छ?
केही पर्सेन्ट त गुमेकै छ।
जिन्दगीको कुन कालखण्डमा तपाईँ एकदमै गहिरो प्रेममा हुनुहुन्थ्यो?
कुनै कालखण्डमा भएन, अबको कालखण्ड खोज्दैछु म गहिरो प्रेममा आउने।
तपाईँलाई मैले हरेकपल्ट सोध्ने प्रश्न, तपाईँले मलाई कहिले पनि एन्सर नदिने प्रश्न, कहिले पनि नदिने प्रश्न।
हरेक दिने एन्सर यही हो। अब छैन त म के गरौँ, कसरी दिउँ मैले एन्सर?
धेरै उदाहरणलाई हेर्ने हो भने नायिकाहरूको रोजाइमा प्रेम जोसँग भए पनि विवाहको रोजाइ प्राय एनआरएन केटाहरू देखिन्छ नि, तपाईँको पनि त्यो सोच हो कि?
है। त्यो सोच छैन मेरो। मैले अघि भने नि के त एनआरएनसँग हुन्छ कि नेपालमै बस्नेसँग त्यो फिलिङ्स आउँछ कि मेरो होइन, ए अब चाहिँ यो चाहिँ मेरो जीवनको जीवनसाथी एउटा पक्का र लोयल जीवनसाथी बन्छ भन्ने कहाँको को निस्किन्छ थाहै हुँदैन नि त।
नेपाली सिनेमाको कुन नायक जस्तो हरेक कुराबाट बानी व्यवहार लुक्स हरेक कुराबाट नायक भनेको छ, नायक जस्तो भनेको छु, नायक जस्तो श्रीमान चाहिँ मेरो होस् भन्ने चाहना छ तपाईँलाई, कुन नायक जस्तो?
नायक यस्तो हो, अब धेरैको त्यो बानी बेहोरा त सुन न, डाइरेक्ट एन्सर त म कसरी दिउँ, मलाई बानी बेहोरा धेरैको थाहा छैन होइन, काम गर्दाखेरि मात्रै अब क्लोज हुने हो, त्यहाँदेखि अरू अब बानी बेहोरा थाहा छैन।
मैले डाइरेक्ट एन्सर खोजेको
लुक्स चाहिँ हेर्ने हो भने चाहिँ निरज, जीवन अनि अनुप विक्रम चाहिँ।
लुक्स चाहिँ तपाईँको दिमागमा नि फिल्म इन्डस्ट्रीभित्रको मान्छे र बाहिरको मान्छे मध्ये कोसँग बिहे गर्छु भन्ने छ? फेरि तपाईँले त म भोलि कस्तो मान्छे भेटिएला कहाँ भेट्ला, अर्को एन्सर दियो, त्यो एन्सर मैले त्यो होइन, त्यो दिमाग हुन्छ नि एउटा, म फिल्म इन्डस्ट्रीभित्र र बाहिरको कस्तो को मान्छेसँग बिहा गर्छु,
हो त्यही नै हो मेरो त, त्यही नै हो। मेबी बाहिरकोसँग गर्छु होला गऱ्यो भने, तर सोचेन होइन।
भित्रकोसँग के असन्तुष्टि त्यसो?
असन्तुष्टि भन्दा पनि अब दुवैजना एउटै फिल्डको भयो भने होइन, अलिकति अब हुन्छ नि सँगै प्रायः सँगै काम भइरहेको हुन्छ, त्यस्तो नै हुँदैन होइन, त्यही भएर बाहिरकै होस् भन्ने सोचाइ छ। तर हेरौँ के हुन्छ, लकमा के लेखेको छ।